पृथ्वीमा कुनै यस्तो व्यक्ति हुँदैन जसलाई समस्या नहोस् र कुनै यस्तो समस्या पनि हुँदैन जसको समाधान नहोस्। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम कृषि पाठशाला। म एमडी मगर। राजनीति र व्यावसायिक कृषि धेरै टाढाको विषय हो। अझ राजनीति गर्नेले घरभित्रको काम र खेतीपाती गर्नु हुँदैन वा राजनीति गर्नेले माटोसँग खेल्नु हुँदैन भन्ने परिपाटी नेपालमा विकास भएको छ। तर बागलुङ जिल्ला बडीगाड गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजा त्यस्ता अपवाद राजनीतिज्ञ हुन् जसले कृषिलाई पनि सँगै लाँदैछन्।
झट्ट हेर्दा किसान झैँ फलफुलका बिरुवा स्याहार सुसार गरिरहेका उनी हुन् बडीगाड गाउँपालिका बागलुङका अध्यक्ष मेहरसिंह पाइजा। राजनीति गर्ने मानिस, त्यसमाथि पालिका अध्यक्ष, कार्यकर्ता भेटघाट र अन्य कामबाट फुर्सद मिल्न नपर्ने हो। तर उनी पालिकाको काम सँगसँगै स्थानीयलाई हौसला प्रदान गर्न आफै कृषि कर्ममा होमिएका छन्। देशमा आएको धेरै राजनीतिक परिवर्तनको साक्षी बनेका पाइजा कृषि बिना नेपालको परिवर्तन असम्भव रहेको तथ्यलाई मध्यनजर गर्दै कृषिमा होमिएको बताउँछन्। पश्चिम बागलुङको अति विकट साबिकको जलजला गाविसमा अहिले उनले लोभै लाग्दो किवी उत्पादन गरी अरूलाई खेतीमा लाग्न प्रेरणा प्रदान गरिरहेका छन्। परम्परागत रूपमा गरिँदै आएको कृषि पेसा झट्टै परिवर्तन गर्ने अवस्था थिएन। भइरहेको गरिरहेको खेतीबाट जीविकोपार्जन गर्न नै धौधौ। यही कुरालाई मध्यनजर गर्दै उनले 2057 सालमा 5 बोटबाट सुरु गरेको किवी खेती आज 60 रोपनी क्षेत्रफलमा फैलिएको छ।
किवी खेती 2057 सालमा मैले काठमाडौँबाट 5वटा, 3वटा पोथी र 2वटा भाले प्रजातिको किवी लिएर सुरुवात गरेँ। अनि त्यो गरिसकेपछि त्यति बेला खास किवी के हो भन्ने कुरा नेपालमा धेरै मान्छेलाई थाहा थिएन। तैपनि यहाँ यो हावापानी हुन्छ कि हुन्न भनेर एउटा परीक्षणको रूपमा सुरु गरेँ र झन्डै 6-7 वर्ष पछाडि मात्र यो किवी फल्यो। फलिसकेपछि थोरै मात्र फल्यो र यो मुसाले खाएको हुनाले कस्तो हुन्छ, यसको स्वाद के हुन्छ भन्ने थाहा भएन। नभइसकेपछि फेरि 66 सालमा अलिकति फल्यो र त्यति बेला खान सुरु भयो।
किवीको खेती 2057 सालबाट भए पनि व्यावसायिक उत्पादन भने 9 वर्षपछि मात्र सुरु भएको उनी बताउँछन्। अहिले उनको बगैँचामा किवी, ओखर, स्याउ, हलुवाबेत लगायतका उच्च भूभागमा उत्पादन हुने फलफुलका बिरुवा हुर्किरहेका छन्। खेती किसानी भइरहेको बारीलाई मासेर एक्कासी किवी खेती सुरु गर्दा समाजले उनको कुरा काट्यो। तर संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने सोचका साथ जोखिम मोलेरै उनले किवी खेतीलाई विस्तार गरिरहे। पछिल्लो समय राजनीतिक दलका नेता तथा कार्यकर्तामा कुरा बढी काम कम गर्ने परिपाटीको विकास भइरहँदा पाइजा कुशल राजनीतिज्ञसँगै कृषि उद्यमीको रूपमा आफूलाई स्थापित गर्न सफल भएका छन्।
अलि व्यवस्थित गरेर अगाडि जान नसकेको अवस्था छ। यसलाई व्यवस्थित गर्नको लागि भ्याइएको छैन, समयको अभावले गर्दाखेरि नभएको अवस्था छ। र एकातिर जनप्रतिनिधि भएको नाताले पनि जनताको काममा अनवरत रूपमा खट्नुपर्ने र यो व्यवसायलाई अगाडि बढाउन नसकेको अवस्था हो। त्यस कारणले पनि यो व्यवसायबाट बढीभन्दा बढी फाइदा लिन सकिने र यसलाई चाहिँ अरू अन्य फलफुल भन्दाखेरि यहाँ धेरै किसिमको चाहिँ क्वालिटी भएको, यसको पोषणयुक्त भएको कारणले पनि यो फलफुल खाँदा स्वास्थ्यको लागि, निरोगिताको लागि यो विशेषतः यो क्यान्सर, मुटु र यो बौद्धिकताको लागि पनि यो फलफुल अत्यन्तै उपयोगी छ। त्यसै कारणले पनि यो खेतीलाई अगाडि बढाउन अग्रसर भएको अवस्था हो।
पालिका अध्यक्ष भएकोले फुर्सदको समय मात्र खेती किसानी गर्न भ्याइरहेको उनी बताउँछन्। बाँकी खेती किसानीको जिम्मेवारी परिवारले सम्हालिरहेको पाइजा बताउँछन्। राजनीतिसँगै खेती किसानी गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गरिरहेका पाइजा युवाहरूलाई विदेश नगई स्वदेशमै केही गर्न आग्रह गर्छन्। आम्दानी भन्दा पनि व्यावसायिक बनाउन धेरै लगानी गरेका पाइजा अब भने वार्षिक 2-4 लाख किवी खेतीबाट आम्दानी लिन सकिने बताउँछन्। खेती विस्तारमा लाखौं रुपैयाँ खर्च भए पनि फाइदा भने भइ नसकेको उनको भनाइ छ। राजनीतिमा लामो सङ्घर्ष गरेका पाइजा आज पालिकाको अध्यक्ष भएर पनि कृषि व्यवसायलाई जसरी व्यावसायिक बनाउन लागि परेका छन् त्यो साँच्चै उदाहरणीय छ। त्यसैले त पाइजा भनिरहेका छन्, कृषिलाई व्यावसायिक बनाउँदै लगे नेपालको विकास चाँडै हुन्छ।
कृषिप्रति सानैदेखि लगाव भएको कारणले राजनीतिसँगै कृषिलाई पनि अगाडि लैजान सकिन्छ र जनताको हक र हितको लागि कृषि अत्यन्तै महत्त्वपूर्ण चाहिँ कुरा हो। त्यस कारणले पनि प्रत्येक ठाउँमा जाँदा त्यहाँको हावापानी, त्यहाँको तापक्रम, त्यहाँको भूगोल, जनताको मानसिकता जुन किसिमको चाहिँ अहिले बृहत रूपमा रोजगार सिर्जना भनेको कृषि नै हो। यसलाई कसरी व्यावसायिक गर्ने, यसलाई कसरी आधुनिकीकरण गर्ने, यसलाई कसरी वैज्ञानिकरण गरेर जनताको कल्याणको लागि, जनताको हितको लागि पुरानो परम्परागत पेसा अथवा निर्वाहमुखी जुन किसिमको चाहिँ अवस्था छ, योबाट हामीले चाहिँ व्यावसायिक हुनुपर्छ, व्यावसायिकरण हुनुपर्छ र व्यावसायिकरण भइसकेपछि हामीले कृषिलाई अगाडि बढाउन सकिन्छ र कृषि एउटा सबै जनताको लागि एउटा आधारभूत आवश्यकता पनि हो। त्यसो भएको हुनाले नै राजनीति भन्दा पनि कृषि महत्त्वपूर्ण चिज हो र कृषिलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, कृषिको महत्त्वलाई जनतालाई बुझाउनुपर्छ। त्यस कारणले पनि जुन ठाउँमा हामी जान्छौँ त्यस ठाउँमा त्यहाँको वातावरण हेरेर, त्यहाँको जनताको चाहिँ मनस्थिति हेरेर तपाईँहरूले यो खेती गर्दाखेरि यहाँ यो हावापानी केरा हुन्छ, यो हावापानीमा लिची हुन्छ, यो हावापानीमा अलैँची हुन्छ, यो हावापानीमा चाहिँ अन्य लेकाली फलफुल हुन्छ र तलतिर चाहिँ यो किसिमको चाहिँ फलफुल हुन्छ अथवा चाहिँ कार्यक्रम गर्नुपर्छ र यसरी चाहिँ गर्दाखेरि हाम्रो आय आर्जनमा नि वृद्धि हुन्छ र रोजगार पनि सिर्जना हुन्छ भन्ने किसिमले चाहिँ भन्ने गरिएको छ। र त्यसलाई चाहिँ अहिले चाहिँ बर्दीघाट गाउँपालिकामा एक घर 10 बोट अनिवार्य रूपमा लाउनुपर्छ भनेर पनि हामीले कार्यक्रम बनाएका छौँ। त्यो किसिमले चाहिँ विभिन्न ठाउँमा बोट बिरुवा वितरण गर्ने काम पनि गरेका छौँ।
जे होस्, राजनीतिज्ञ कृषि पेसामा विरलै भेटिन्छन्। त्यसमध्येका पाइजा एक अपवाद हुन्। जसरी पाइजाले राजनीतिसँगै कृषिलाई अगाडि बढाइरहेका छन्, त्यसले उनी राजनीतिसँगै कृषिमा सफल हुनेमा दुई मत देखिँदैन।